मैले माया गर्न जानिन होला, तिमीले सिकाउन सक्थ्यौ
तपाईँ लोभी हुनुहुन्छ अरे नि त नि,
लोभी छैन म खासै त्यस्तो।
नि, के छाडी जानै पर्थ्यो
होइन? मुटु माग्यो तिमीले मैले बाँच्नु
बाँच्नुपर्छ।
र।
यस यस।
मुटु पनि नदिने,
मुटु त्यो एउटा गीत एउटा
नभए नौको समयमा बिहे कसरी हुन्थ्यो
त्यो चाहिँ हो फेरि त्यो एउटा 17-18 चाँडै नै बिहे भयो मेरो।
है? अहिले त छोरा नै कति 17-18 वर्षको हुनुभयो,
छोरा नै ठुलो भइसक्यो, अहिले क्याम्पस पढ्दैछ।
फ्लाइङ म्यारेज हानिदिनु भयो।
या गुडु।
गाई गाडी कहाँ जानुभयो तपाईँहरू?
कसरी थाहा भयो तपाईँलाई? भागेर जाँदाखेरि चाहिँ हामी नाउँबाट तरेर गएको हो।
कतिको स्पिडमा भाग्नु भएको थियो? यो कुरालाई मान्नुहुन्छ? कम्पोजरहरू पनि हिजो आज आफै गाउन थालेका हुन्, उनीहरू अलिकति लोभी भएका हुन्। अलिकति धेरैलाई चाहिँ के कन्फ्युजन छ भने बिचमा दिपक लिम्बू क्यानाडातिरै विदेशतिरै बस्नु थाल्नुभयो।
देशको छ चिन्ता, तिमी माया माया भन्छेउ, यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छेउ,
तर म यहीँ छु, यहीँ थिएँ र म नमरुन्जेलसम्म यहीँ हुने मान्छे।
नमस्ते, यहाँलाई स्वागत छ इन्टरटेन नेपालमा।
साँच्चै नबुझ्ने हौ कि, साँच्चै नबुझ्ने हौ कि, नबुझ्ने जस्तै बन्छेउ, यहाँ देशको छ चिन्ता।
मसँग आज एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ, नेपाली सङ्गीत जगतमा उहाँले सयौँ गीतहरू दिइसक्नु भएको छ। त्यसमध्ये पनि हिट नम्बरै गर्ने भने अनगिन्ती छन्। ती हिट नम्बरका लिस्टहरू निकाल्यो भनेदेखि पनि लामो समय लाग्छ। एक समयमा तपाईँले सुन्नुभएको सिम्पल सिम्पल कान्छीको मुटु माग्यो तिमीले, होइन, अनि यहाँ देशको छ चिन्ता। अब यो गीत भन्ने बित्तिकै नाम थाहा पाइसक्नुभयो, तपाईँहरूको एकदमै प्रिय गायक दिपक लिम्बू हुनुहुन्छ। र Deepak Limbu after long time हामीले मिडियामा भेट्ने मौका जुरेको छ र उहाँ चाहिँ अब धेरै ट्यालेन्टेड पनि हुनुहुन्छ। नेपाली तारा सिजन 1 को विजेता हुनुहुन्छ। त्यो बेलामा नेपाली तारा सिजनको 1 को क्रेज, नेपाली ताराको क्रेज छुट्टै थियो र उहाँले थुप्रै हिट सङ्गीतहरू दिइसक्नु भएको छ। पछिल्लो समयमा चाहिँ आएर चाहिँ नयाँ पुस्ताहरूले उहाँलाई याद नगर्नु भएको हो अथवा उहाँ आफै अलिअलि सुस्ताउनु भएको हो, यसैको पेरिफेरीमा रहेर कुराकानी गर्नेछु र उहाँको साङ्गीतिक जर्नीको बारेमा पनि कुराकानी गर्नेछु र धेरै साथीहरूलाई चाहिँ रिकल होस् भनेर पनि मैले उहाँलाई मिडियामा लिएर आउने जमर्को गरेको छु। धेरैले माया गर्नुहुन्छ, धेरै विभिन्न देशमा हुनुहुन्छ, उहाँको गीत सङ्गीतहरू नसुन्ने कोही पनि हुनुहुन्न। उहाँहरू आफ्नो आफ्नो ठाउँमा पोजिसन बनाएर बसिसक्नु भएको छ। त्यो पोजिसन बनाइरहनु भएको तपाईँ सम्पूर्ण दर्शकहरूको लागि दिपक लिम्बूलाई मैले मिडियामा लिएर आउने काम गरेको छु। Welcome sir.
धन्यवाद। मेरो एकदम आरामै छु।
आराम हुनुहुन्छ?
मेरो बारे यति धेरै एउटा पृष्ठभूमि चाहिँ एउटा बाँधेर चाहिँ श्रोता दर्शक समक्ष चाहिँ परिचय गराइदिनु भयो, फेरि पनि त्यसको लागि धेरै धेरै धन्यवाद प्रभातजी।
तपाईँ लोभी हुनुहुन्छ अरे नि त नि,
लोभी छैन म खासै त्यस्तो।
होइन? मुटु माग्यो तिमीले मैले बाँच्नु
बाँच्नुपर्छ। यस यस।
मुटु पनि नदिने,
मुटु त्यो एउटा गीत एउटा त्यो गीत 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 नै हो।
1 किलो जति मुटु ल्याइदिएर दिनुभएको भइहाल्थ्यो त।
अब हेरौँ कहाँ खोज्नु पर्ला मुटुहरू।
खसीको माग्नु भएको थियो कि उहाँले, राँगाकै माग्नु भएको थियो?
हाम्रो रचनाकारले के को मागिराख्नु भएको थियो है, तर पनि जे होस् सबैले त्यो मुटु अहिले पनि कति ठाउँ कुरा गर्दाखेरि यो मुटु भन्ने शब्द चाहिँ मलाई फाप्छ अरे क्या। यसका सङ्गीतकार दाजु महेश खड्काले पनि कहिलेकाहीँ भन्नुहुन्छ। जे होस् खुसी लाग्यो।
तपाईँ माया गर्न नजान्ने पनि मान्छे पनि होइन।
माया त्यो गीत तपाईँले पुरै गीतै गीतले दिइराख्नु भएको छ त, कस्तो प्रोग्रामको स्टार्टमै रोमान्टिक हुनुभयो।
मैले माया गर्न
एनिवे खुसी लाग्यो, खुसी लाग्यो।
होइन, तर माया गर्न नजाने हो कि तपाईँ एकदम एक्सपर्ट हुनुभएको हो?
माया गर्न सायद नजानेको होला, होइन?
होइन होला।
माया गर्न खासै नजानेरै होला त्यो गीत गाएको मैले।
नभए नौको समयमा बिहे कसरी हुन्थ्यो?
त्यो चाहिँ हो फेरि त्यो एउटा लेखन त पनि हो। जे होस् चाँडै बिहे भयो, म खुसी पनि छु।
जन्म, मृत्यु, विवाह भनेको यो तीन चिज चाहिँ मान्छेको आफ्नो बसमा कहिले पनि हुँदैन, होइन?
खुसी लाग्यो मेरो बारे जे होस् जानकारी राख्नु भएको रहेछ, अत्यन्तै खुसी लाग्यो। Thank you, thank you.
कति वर्षको हुनुहुन्थ्यो त्यो बेलामा?
17-18 चाँडै नै बिहे भयो मेरो।
है, अहिले त छोरा नै कति 17-18 वर्षको हुनुभयो।
छोरा नै ठुलो भइसक्यो, अहिले क्याम्पस पढ्दैछ।
ओ my God, कहिलेकाहीँ दाजुभाइ भनेर भन्नु होला त है।
हो। दाजुभाइ भनेर भन्नुहुन्छ कहिलेकाहीँ। अब जस्तै एउटा रमाइलो कुरा नि त होइन, कहिलेकाहीँ जस कलेजमा जाँदाखेरि दुईजना को पढ्ने हो भन्ने खालको कुराहरू आउँछ क्या। अनि सायद त्यो एउटा रमाइलो हो त्यो पनि।
भनेपछि उमेरमै बिहे गरेको पनि एउटा फाइदा चाहिँ त्यो हुने रहेछ होइन, आफू जवान छँदा साथै आफ्नो छोराछोरी पनि जवान हुने रहेछ,
बेलैमा बाली नाली लगाइयो भने चाहिँ त्यो के भन्छ नि हाम्रो भनिन्छ होइन, त्यस्तो चाहिँ हो।
फसल खान पाइन्छ होइन नि। ओके, प्रेमकै कुराकानी गरौँ। तपाईँले धेरै तपाईँको प्रेममा चाहिँ गीत, प्रेमको गीत सुनेर धेरैले रोमान्टिक हुनुभयो होला, उहाँहरूको दाम्पत्य जीवन अगाडि बढिसक्नुभयो होला, कतिले रोमान्टिक भएर आफ्नो प्रेमलाई सफल पारिसक्नु भयो होला होइन। तपाईँको पनि प्रेम सफल भयो, तर कति चाँडो गर्नुभयो, के कुराले आकर्षण गर्यो तपाईँलाई?
होइन, तपाईँले भन्नुभयो नि प्रेम, यो विवाह घर खोइ के भन्नुहुन्छ, लेखन त पनि हो। केले भन्दा पनि जस मन पर्यो, उहाँले पनि मलाई मन पराउनु भयो। सो अब क्लास हामी जे होस् क्लास फ्रेन्ड नै हौँ होइन, अनि पछिबाट भागेर बिहा गऱ्यौँ हामीले, त्यही नै हो।
फ्लाइङ म्यारेज हानिदिनु भयो।
या गुडुडुडु।
गाई गाडी कहाँ जानुभयो तपाईँहरू?
कसरी थाहा हो तपाईँलाई? गाईघाट होइन, हाम्रो एकजना मेरो कजन दिदी हुनुहुन्छ उदयपुर को बसाहा भन्ने ठाउँमा गएको थियौँ हामी।
ल त्यो अलिकति त्यो मेमोरी सेयर गरौँ न होइन। आजभन्दा लगभग लगभग तपाईँको 15, 16, 17 वर्ष नै अगाडि भन्नुपर्छ त्यो है, 19 वर्ष भयो।
18-19 वर्ष अगाडि नै।
सायद नाइट गाडीमा थियो।
नाइटमा थिएन हामी। कस्तो हाम्रो कस्तो भने मेरो घर सुनसरी प्रकाशपुर, सप्तकोशीको किनारमा छ मेरो घर। अनि हामी भागेर जाँदाखेरि चाहिँ हामी नाउँबाट तरेर गएको हो।
कतिको स्पिडमा भाग्नु भएको थियो?
त्यस्तो स्पिड त होइन, अब जे होस् तपाईँको पनि घर पूर्वै हो, सो एउटा सप्तकोशी तपाईँलाई थाहा छँदैछ, त्यो सप्त वारीबाट चाहिँ पारी भागेर गएको हामी। अब त्यो नाउँमा धेरै यात्रुहरू हुनुहुन्थ्यो होइन, त्यस्तो अब पुरा दौडाउने त होइन, अब खोलाको बेगसँगै देश हामी गएको थियौँ।
त्यो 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 यात्रा जुन तपाईँ जहाँ आफन्तको घर जाँदै हुनुहुन्थ्यो, अलिकति रोमान्टिक बनाइदिएको मैले, त्यहाँसम्म जानु हुँदाखेरिको त्यो यात्राको मेमोरी हुन्छ नि, त्यो मेमोरी त तपाईँले जिन्दगीमा कहिले पनि भुल्नुहुन्न होला।
ठिक छ ठिक छ ठिक। होइन, कस्तो भने डर पनि थियो त्यतिखेर होइन, अनि यो के हो भन्ने पनि थियो होइन, किनभने अब बचपना नै थियो, अनि के होला त्यो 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 चाहिँ बढी थियो होइन। बिहे भन्ने कुरो खास के हो त, बिहेको अर्थ के हो, प्रपरली त्यो पनि सायद बुझेको हो कि नबुझेको हो कि होइन, तर हामी गइराखेका छौँ होइन। अनि त्यो किसिमको एक किसिमको मनमा जे होस् त्यस्तो थियो क्या मेरो चाहिँ।
त्यो सानो उमेरमै विवाह गरेको कुराले कुनै समयमा तपाईँलाई पश्चाताप बनायो?
त्यस्तो छैन, मैले जे गरेँ राम्रो गरेँ। जुन अघि तपाईँले भन्नुभयो नि बेलैमा बिहे गरेर बेलैमा बाली लानी लगायो भने होइन, त्यस कारणले गर्दाखेरि कति अब दाजुभाइहरूको बिहेको कुरा जुन आइरहेको हुन्छ नि त, कहिले बिहे गर्ने, जस त्योबाट चाहिँ म मुक्त भएँ।
अब यति राम्रो रोमान्टिक कुरा गरिसकेपछि तपाईँले धेरै रोमान्टिक गीतहरू गाइसक्नु भएको छ होइन। पछिल्लो समयमा चाहिँ अघि मैले सुरुमा भनेको थिएँ, अहिलेको युवा पुस्ताहरूले दीपक लिम्बूलाई याद नगरेको हो अथवा तपाईँको सक्रियता कम भएको हो अथवा कि मिडियाले स्थान नदिएको हो?
यसमा होइन, मिडियाकर्मी तपाईँहरू सबैले म एकदमै के भनौँ एउटा थ्याङ्कफुल हिसाबले पनि भन्छु, कहिले पनि मलाई मिडियाहरूले, कर्मी दाजुभाइहरूले, साथीहरूले मलाई याद नगरेको भन्ने चाहिँ हुँदै होइन। किनभने तर अब म अलिकति सोसियल नभएको होला जस्तो लाग्छ होइन। म त्यो जस्तै तपाईँ र हाम्रो कहिलेकाहीँ कुरा हुन्थ्यो, तर आज हामी यो संयोगवश धेरै पछि एउटा ल इन्टरभ्यू गरौँ न भनेर आज भेटघाट भइयो होइन।
लगभग 3 वर्ष भयो दर्शकबिनहरू।
अनि यो 2-3 वर्ष भन्नाले धेरै समय पछाडि भइयो, अब धेरै साथीभाइहरूले सम्झिनुहुन्छ, तर कहिलेकाहीँ त्यत्तिकै अब अलिकति मुडी हिसाबले पनि केही नयाँ कामहरू गरौँ, राम्रो कामहरू लिएर मिडियाकर्मी दाजुभाइहरूकोमा जाँदा एउटा अर्थमूलक पनि हुन्छ भन्ने मलाई लाग्छ। नभए पनि अब दाजुभाइहरूलाई ल बोलाउँ, के गर्दैछु, सानोतिनो कुरोहरूमा यो गरिराख्नुभन्दा पनि अलिकति एउटा राम्रो कज होस् भन्ने हिसाबले अलिकति ब्याक हुँदै ब्याक हुँदै ब्याक हुँदै गएको हो, त्यति मात्रै हो। अनि सायद त्यति मात्रै हो। अब काम गरिराखेको छु, यही गीत सङ्गीतमै छु, त्यस्तो होइन म होइन।
र खासमा चाहिँ दीपक लिम्बू चाहिँ एउटा सङ्गीतको लागि जन्मेको मान्छे भनिन्छ। तपाईँको चाहिँ धेरै नै को इन्सिडेन्टहरू मैले सुनेको छु होइन। तपाईँ नेपाली तारा सिजन 1 मा आउनु पनि एउटा संयोग छ होइन, त्यसपछिका हिट नम्बरहरू गीतहरूमा पनि तपाईँ संयोगपूर्वकै जोडिरहनु भएको छ भन्ने कुरा सुन्न आएको थिएँ। त्यो ठ्याक्कै नेपाली तारा सिजन 1 को कुराकानी गरौँ, त्यो बेलामा कति वर्षको हुनुहुन्थ्यो तपाईँ?
म 24, 22, 23 जस्तो थिएँ, 23 वर्ष जस्तो थिएँ।
तपाईँ सायद त्यो बेलामा चाहिँ गीत रेकर्डिङ गर्नको लागि काठमाडौँ आउनुभएको थियो।
त्यो बेला किनभने त्योभन्दा अगाडि हुन त मैले धेरै इन्टरभ्यूमा भनिसकेको छु, फेरि पनि स्मरण रहोस् सम्पूर्ण दर्शक महानुभावहरूमा। त्योभन्दा अगाडि 2057 सालमा ब्राइटर तिम्रो सुर मेरो गीत पनि मैले विजय गरिसकेको हो होइन। पूर्वाञ्चल आधुनिक गीत कम्पिटिसनमा पनि म पार्टिसिपेन्ट भएर मैले विजय हासिल गरिसकेको थिएँ, जसमा रेडियो नेपालका जजहरू जानुभएको थियो। त्यसपछि अब कति गर्ने त पूर्वमा, अब काठमाडौँ गएर स्ट्रगल गर्नुपर्छ, के गर्ने त भन्दा अब एउटा एल्बम निकाल्छु, एल्बम निकालेर चाहिँ अब स्ट्रगल गर्ने हो भन्ने हिसाबले खास आएको थिएँ। जस एल्बमको कामहरू फाटाफुटो मात्रै हुँदै थियो, तर अब पछिबाट नेपाली तारा भन्ने कार्यक्रम थाहा भयो, जसमा अझै लक सुपर स्टार भन्ने एउटा इन्डियनले कार्यक्रम गरिराख्नु भएको थियो। दुईवटामा कुनमा जाने भनेर भन्दाखेरि म किनभने त्यतिखेर इन्डियन गीतहरू पनि गाउन पाइन्छ, फल्ना आउने को आउने भनेर जुन एक किसिमको एउटा प्रचार प्रसार गरिएको थियो, त्यो हिसाबले गर्दा अलिकति म लक सुपर स्टारमा चाहिँ जान्छु भनेर फर्म भरिसकेको थिएँ। पछिबाट होइन फेरि के गर्ने भनेर अन्तिम आवरमा डिसिजन मैले चेन्ज गरेको हो, होइन म स्यामसङ नेपाली तारामा नै जान्छु भनेर। त्यही दिन यता अडिसन ब्लू स्टार होटलमा भइरहेको थियो, त्यो नभएर चाहिँ म कुपन्डोल गएर चाहिँ स्टुडियो 4मा मैले अडिसन दिएको, त्यो पनि एउटा संयोग नै हो।
त्यसपछि दीपक लिम्बूलाई कहिले पनि पछाडि फर्केर हेर्नु परेन।
हेर्छु कहिलेकाहीँ, त्यस्तो त होइन होइन, कहिलेकाहीँ हेर्नुपर्छ, किनभने आफ्नो विगत, आफ्नो धरातल, आफ्नो वास्तविकता होइन, त्यो सबै चिजहरू त हेर्नुपर्छ।
तपाईँ पार्श्व गायनमा यति धेरै बिजी हुनुभयो,
तर कामको हिसाबले गर्दाखेरि चाहिँ जे सबैले माया गर्नुभयो,
हिट नम्बर पनि तपाईँका धेरै धेरै नै रहेका छन्, किनभने रियालिटी सोबाट आएका प्रतिभाहरू लामो समयसम्म यति धेरै समयसम्म टिकेको र यति धेरै हिट सङ्गीतहरू दिएको अलिकति कम नै पाइन्छ नेपालको परिप्रेक्ष्यमा।
सायद अब यो तपाईँहरूको एउटा म प्रति एउटा मैले गरेको कामप्रतिको बुझाइ होला, तर पनि जे होस् छन्, जस धेरै गीतहरू राम्रो राम्रो गीतहरू गाउन अवसर मिल्यो, त्यो चाहिँ हो।
मलाई एकचोटि यात्रा गर्ने बेलामा एकजनाले भन्नुभएको थियो, गीत सङ्गीतमा स्वर मात्रै मिठो भएर हुँदैन अरे कि, त्यो भित्रको एउटा भाव हुन्छ नि, त्यो भावलाई जसले बुझेर फिल गरेर जसले दिन सक्छ, त्यो जसले आफू त्यो गीतमा बाँच्छ त्यसले धेरै दर्शकलाई जित्छ भन्ने कुरा सुनेको थिएँ।
के हुनुपर्छ? ए हजुर,
अनि सायद तपाईँको गीत हिट हुनुको कारण पनि तपाईँ त्यसमा फिल्ममा बढी ज्यादा रमाउनु भएको कारणले पनि हुनसक्छ। र यो तर सङ्गीतलाई यसरी बुझ्नका लागि दीपक लिम्बूले ब्राइटर मेरो गीत तिम्रो सुर मेरो गीत भन्ने गीत त्यो पनि टाइटल जित्नु भनेको चाहिँ खासमा सङ्गीतप्रतिको लगाव चाहिँ के परिवेशले तपाईँलाई बढी एट्र्याक्ट गर्यो अथवा कुनै त्यस्तो केही छ तपाईँको भन्न मिल्ने?
तिम्रो सुर मेरो गीत। मेरो परिवार, हाम्रो फ्यामिलीमा बाबा जस वाद्यवादक हुनुहुन्थ्यो पहिला ब्रिटिस आर्मीमा, अनि दाई पनि गाउनुहुन्थ्यो अलिअलि, तर त्यस्तो अब त्यसलाई प्रोफेसन बनाएर त जानु भएन, बाबा बितिसक्नुभयो होइन। सायद त्यही नै होला, मलाई पनि सानैदेखि गीत गाउन मन लाग्ने, नाच्न मन लाग्ने, अनि एक्टिङ गर्न मन लाग्ने, यो सबै कुराहरू अब हुँदाहुँदै पछिबाट आफूले आफूलाई अलिकति लिड गर्ने, आफूले आफूलाई एउटा सेल्फ लिड गर्ने भइसकेपछि चाहिँ गर्दै गर्दै जाँदाखेरि म म्युजिकतिर चाहिँ बढी गएँ। म तपाईँको खेलकुदमा पनि थिएँ, म फुटबल प्लेयर पनि म खेल्थेँ होइन, फुटबल पनि खेल्थेँ, तर जस लक्किली म गीत सङ्गीततिर आएँ। सायद यही नै थियो होला।
सायद आज बाबा र मामु दुवैजना हुनुभएको भए त्यो सफल सक्सेस देखाउन मन थियो होला तपाईँलाई।
पक्कै पक्कै पनि मिस गर्छु। कहिलेकाहीँ हुन्छ नि सबै चिज छ, तर पनि हुन त मान्छे जन्मेपछि मृत्यु अवश्य नै छ, तर पनि एउटा स्टेजसम्म चाहिँ अलिकति मैले टाइम स्पेन्ड गर्न पाएको भए सायद खुसी हुन्थ्यो होला, उहाँहरूलाई त्यो देख्थेँ होला, उहाँहरूले पनि मलाई एउटा फिल गर्नुहुन्थ्यो होला भन्ने लाग्छ।
त्यो बेला कति वर्ष हुनुहुन्थ्यो तपाईँको? त बुवा र मम्मीको जुन तपाईँको वियोगान्त त झन्डै झन्डै बुवा र मम्मीको एक्सपायरी डिफ्रेन्स भनेको 2-3 महिनाको।
तपाईँलाई सबै थाहा रहेछ। हो, सही कुरा, 3 महिनाको फरक।
म 10 वर्ष जस्तो थिएँ म होइन, त्यो बेला थियो।
त्यो बेलाको इमेज कतिको सम्झना आउँछ? बुवा मम्मीको अनुहारहरू कतिको त्यो कहिलेकाहीँ हुन्छ नि सम्झनामा आउने,
होइन, याद छ, याद हुन्छ, तर सबै त हुँदैन, तर पनि जे होस् बचपनै थियो त्यतिखेर, जे होस् अब याद आउँछ, आमा बाबा त्यो किसिमको आइहाल्छ नि।
कहिलेकाहीँ उहाँहरूको याद गर्नु पऱ्यो भने उहाँको चाहिँ कुन चाहिँ एक्टिभिटिज तपाईँलाई कहिलेकाहीँ सम्झनामा आइरहने, घर पुग्दाखेरि होस् अथवा उहाँको याद आउँदाखेरि चाहिँ यो चाहिँ पिक्चर थियो भनेर त्यो हुन्छ नि कहिलेकाहीँ मानसपटलमा सेट भइरहेको,
पिक्चर त अब त्यस्तो भन्नाले पनि अब आमा बाबा अलरेडी अब त्यो त भइ नै हाल्छ, तर पनि अब मलाई बढी याद हुने भनेको चाहिँ अब बजार जाँदाखेरि साथमा लाने खानेकुराहरू अब किनिदिने, कहिलेकाहीँ राखिदिइरहेको हुने, किन म कान्छो छोरा होइन, दिदी दाईहरू सबै बिहे भएर गइसक्नु भएको थियो, दाईको पनि बिहे भइसकेको थियो। अनि त्यो कान्छो के भन्छ नि कि पहिलोको माया हुन्छ अरे कि अन्तिम भने जस्तै, अनि त्यो चिजहरू मलाई गरिदिनुहुन्थ्यो, याद आउँछ।
बजारबाट लाइको डल्ला।
बजारबाट त्यो गर्ने, अनि खाने कुराहरू खाइसकेपछि पनि अलिकति चाहिँ भरे यो कतै घुमेर आउँछ, डुलेर आइसकेपछि फेरि यसलाई चाहिन्छ है भनेर राखिदिने क्या, त्यो एउटा माया होइन, त्यो चिजहरू अभियसली याद आउँछ। धेरै कुराहरू छन्।
र जे होस् तपाईँ यो सक्सेसमा पुग्नु भएको छ। अलि बिचमा चाहिँ अलिकति ब्रेक लागेको हो दीपक लिम्बूको।
होइन, सायद काम अलिकति कम भएको हो, यसलाई म स्वीकार्छु र मैले बारम्बार भनेको छु, अलिकति म सोसियल सायद नभएर पनि होला, मान्छेले मलाई देख्नुहुन्न, कति मिडियाकर्मी दाजुभाइहरूले खोज्दाखेरि पनि नभेटिएको अवस्था हो होइन, खोज्दाखेरि होइन जे होस् हुनुहुन्न होला भन्नुहुन्छ नि त, तर जसले मलाई फेरि कल गर्नुहुन्छ एक कलमै म कल पनि उठाउँछु, हुन्छ पनि भन्छु, भएन भने पछि गर्नुला भन्छु होइन। कामहरू गरिरहेको छु, तर पनि अब त्यही हो, अलिकति भने जस्तो अलिकति सोचे जस्तो एकैचोटि त्यो किसिमको सायद कामहरू नआएको हो कि जस्तो लाग्छ, तर पनि ठिकै छ, sometime feel up and down त हुनुपर्छ होइन। अब फेरि आउँदैछ, भर्खरै मात्र अब हामीले काम गर्दैछौँ, हाम्रो गोर्खाज वारियर भन्ने फिल्ममा मैले टाइटल गीत गाउँदैछु, हाम्रो च्याम्प्स फिल्म दाईको प्रोडक्सन, अब एलिस कार्कीजीको सङ्गीत होइन, सायद हामी मुम्बई जान्छौँ होला त्यो गीत रेकर्डको लागि। र अब आलोकश्री दाजुसँग मेरो सहकार्य उपहार भाग 4 काम गर्दैछु, आउँदैछन् कामहरू, तर पनि अब धेरै म एक्साइटेड पनि छैन, किनभने काम गर्दै जानुपर्छ, किनभने लम्बी लामो बाटो तय गर्नु छ होइन, त्यस कारणले गर्दाखेरि आउँछ। अब
तपाईँ त पार्श्व गायनमा एक समय यति धेरै व्यस्त हुनुभयो कि हिट नम्बर पनि तपाईँका धेरै छन् होइन। त्यो पार्श्व गायन ठ्याक्कैबाट अलिकति विमुख भएको जस्तो, अलिकति पर भएको जस्तो, त्यो बेलामा चाहिँ पार्श्व गायनमा कति समय घन्टा बिताउनुहुन्थ्यो स्टुडियोमा त्यो बेलामा?
मैले दिनमा 5वटासम्म गीतहरू रेकर्ड गर्थेँ होइन, एउटा फिल्ममा 5वटा गीत अथवा 4वटा गीत हुन्छ भने केटाको आवाज मेरै मात्रै पनि हुन्थ्यो, लगाउनुहुन्थ्यो, फिल्म धेरै बन्थे, 4वटा 5वटा सङहरू हुन्थ्यो त्यो बेला। पछिबाट अलिकति फिल्मको सायद अलिकति मेकिङ वाइज अलिकति ट्रेन्ड चेन्ज भयो होला, गीत सङ्गीतहरू कम हुन थाले, त्यो साथसाथै नयाँ दाजुभाइहरू पनि आउन थाले होइन, त्यो सँगसँगै अब उहाँहरूले पनि काम गरिराख्नु भएको छ। कहिलेकाहीँ एउटाको सुन्दा सुन्दै अर्कोको टेस्ट पनि मान्छेलाई सुन्न मनपर्छ, यसो अब एउटा नेचुरल यो त अब थिङ्स नै होइन, त्यस कारणले गर्दाखेरि त्यसलाई पनि म पोजिटिभली नै लिन्छु। तर
तपाईँको गीत सबैभन्दा बढी कसलाई सुहायो जस्तो लाग्छ नेपाली सिनेमामा? तपाईँले जुन पार्श्व गायनमा तपाईँले नेसनल अवार्ड पनि प्राप्त गर्नुभएको छ पार्श्व गायनबाट होइन, त्यो हिसाबले गर्दा तपाईँलाई चाहिँ मेरो गीत चाहिँ फलाना हिरोलाई चाहिँ एकदमै सुट भएको छ
अब मैले भन्दा पनि मैले अरूले अब as a maker, as a श्रोता दर्शकहरूको भनाइअनुसार जस्तै विराज दाई, जीवन लुइटेलजी, आर्यन सिगदेल होइन, सुमन सिंहसँग पनि मैले गरेँ, राजबल्लभ कोइरालाजी पनि हुनुहुन्थ्यो। प्राय अब सबैलाई जस राम्रो छ, सुट गर्छ भन्नुहुन्थ्यो उहाँहरूले, खुसी लाग्थ्यो। तर अब मेरो प्लेब्याकको लागि स्टार्टिङ चाहिँ अब सुरुवात एकदम ब्लकबस्टर गीत त अब विराज दाईसँग नै भएको हो। सो त्यस कारण मेरो कल्पनामा हिम्मत चलचित्रबाट, अनि त्यस कारणले गर्दा जे होस् नर्मली सबैसँग राम्रो छ, सुहाउँछ भन्नुहुन्थ्यो त्यो बेला, त्यही नै हो।
मेरो कल्पनामा। यो गीत पनि असाध्यै राम्रो गीत, हिट गीत रहेको छ मेरो कल्पनामा आज एउटा परी होइन। यो गीत चाहिँ धेरैको लागि रमाइलो गर्ने गीत पनि बनेको छ होइन।
हजुर,
एकदमै राम्रो। अनि तपाईँको अबको यात्रा होइन, अबको यात्रा कतिको सहज देखिन्छ नेपाली के अरे नेपाली सङ्गीत क्षेत्रमा? अहिले जस्तो कि नयाँ नयाँ रियालिटी सोहरू आइरहेको छ, यसलाई कसरी हेरिरहनु भएको छ? तपाईँले जुन समय गुजारिसक्नु भएको छ होइन, तपाईँ पनि एउटा रियालिटी सोबाट आउनुभएको कारणले अहिलेको रियालिटी सोबाट उत्पादन भएका प्रतिभाहरूले वास्तवमा राम्रो प्लेटफर्म पाएको छ कि छैन?
अहिले जुन जति पनि सो भइराखेको छ त्यो एकदमै राम्रो भइराखेको छ। किनभने त्यो बेलामा 2062 63 त्यो बेलामा त त्यस्तो थिएन, अहिले एकदमै राम्रो छ। जुन किसिमले जुन एउटा स्ट्यान्डर्ड मेन्टेन भएर राम्रो राम्रो आइराख्नु भएको छ र जति पनि छानिराख्नु भएको छ राम्रै नै छानिराख्नु भएको छ। तर राम्रो मध्येमा पनि उत्कृष्ट भएर आफू कसरी चाहिँ पछिसम्मको एउटा यात्रा तय गर्ने भन्ने कुरो चाहिँ खुद आफूमा डिपेन्ड हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूमै डिपेन्ड हुन्छ। तर जति प्रतिभा आइराख्नु भएको छ राम्रै आइराख्नु भएको छ, राम्रो गरिराख्नु भएको छ, आयोजकहरूले पनि राम्रै गरिराख्नु भएको छ। अब कार्यक्रम गर्दै जाँदाखेरि सानोतिनो कमी कमजोरी भन्ने कुरो त्यो सबैमा हुन्छ होइन, त्यस कारणले गर्दा तर प्रतिभाहरू एकदमै राम्रो आइराख्नु भएको छ। म हेरिरहन्छु, जति पनि अहिले सोहरू भइरहेको छ खुसी लाग्छ। अरू देशहरूको जस्तै हाम्रो देशमा पनि त्यो किसिमको एउटा जुन एउटा स्ट्यान्डर्ड भएको सोहरू आउन थाल्यो। त्यसमा नयाँ नयाँ भन्नाले जुन कलाकार सरी नयाँ नयाँ प्रतिभाहरूले चाहिँ आफूलाई प्रेजेन्ट गर्ने अवसर पाइराख्नु भएको छ। सो ग्रेट, म त खुसी लाग्छ।
तपाईँलाई कतिको यो कुरालाई मान्नुहुन्छ? हिजो आजका सङ्गीतकार कम्पोजरहरू अलि ज्यादा लोभी भएका छन्, उहाँहरू चाहिँ आफै गाइदिनुहुन्छ। मैले कति केही घटनाहरू पनि मैले सुन्नमा आएको छु, सिङ्गरलाई दिएको गीत, सिङ्गरले गाएको गीतलाई पनि पछि सङ्गीतकार आफैले स्वरबद्ध गरेर अलिक चल्ला जस्तो सिनेमामा अलिकति राम्रो खालको गीत सङ्गीत चाहिँ आफैले लिइदिने गरेको छ भन्ने गुनासोहरू केही गायक गायिकाहरूबाट सुन्नमा आएको छ। यो कुरालाई मान्नुहुन्छ? कम्पोजरहरू पनि हिजो आज आफै गाउन थालेका हुन्, उनीहरू अलिकति लोभी भएका हुन्?
अब देख्दा चाहिँ त्यस्तो देखिएको हो होइन, सरी म त्यो उहाँहरूलाई पनि नराम्रो भन्न त चाहन्न, तर पनि अब एज अ काम गर्ने गराउनेमा पनि डिपेन्ड हुन्छ। जस्तै म एउटा प्रड्युसर भएँ, तपाईँ सङ्गीतकार हुनुभयो होइन, सङ्गीतकारज्यू तपाईँले सङ्गीत मात्रै गरिदिनुहोस्, अरू कलाकारहरूलाई गरौँ न भन्ने हिसाबले तपाईँमा पनि एउटा ममा पनि त्यो किसिमको भयो भने सायद त्यो चिज हुँदैन होला होइन। अब अवसर भन्ने कुरो त मान्छे लोभी त भइहालिन्छ नि होइन। जस्तै मलाई कुनै अवसर कहिलेकाहीँ मान्छे लोभी मात्रै होइन लालची पनि भइन्छ होइन। तर पनि अब खै के भन्ने, अब उहाँहरूको आफ्नो नितान्त अब टिमको कुरो होला, व्यक्तिगत कुराहरू होला, तर पनि अब खै के भन्ने यदि भन्छु हामी सबैको जय होस्, हामी सबैको जय होस्,
जय होस् होइन, नेपाली सङ्गीत क्षेत्र नै राम्रो अगाडि बढोस्।
पक्कै पनि राम्रो गीत सङ्गीत आओस्।
तपाईँले ठ्याक्कै त्यो नेपाली तारा सिजन 1 जित्दाखेरि कति पाउनुभयो, के के पाउनुभयो, त्यो बेलाको त्यो पुरस्कारको महत्त्व के थियो अलिकति सुन्नु।
एकदमै मैले 50,000 नगद पाएको हुँ। अनि एउटा 105 115 सिसी होला बजाज डिस्कभर बाइक थियो। अनि एउटा सुरताल क्यासेट म्युजिक कम्पनीसँग एल्बमको एउटा जुन एग्रिमेन्ट थियो, अनि सिङ्गापुर र मलेसियाको टुर थियो, त्यो चिजहरू मैले पाएँ। तर सबैभन्दा ठुलो कुरो दीपक लिम्बू आज जुन एउटा काम गर्ने अवसर सबैको माया पाइराखेको छु अहिलेसम्म, सायद मोस्ट इम्पोर्टेन्ट अझै यो कुरा चाहिँ हो।
तपाईँले यति धेरै गीत सङ्गीतहरू दिइसक्नु भएको छ, सिम्पल सिम्पल कान्छीको डिम्पल परेको होला होइन, अनि थुप्रै गीत सङ्गीतहरू छन्। तपाईँ आफूलाई चाहिँ मन परेको, तपाईँको मनमा रहेको गीत कुन छ?
यो चिज अब भन्दाखेरि अलिकति गाह्रै हुन्छ होइन, अब समयअनुसार कुन चिज के भन्दा पनि, तर पनि अब सधैँभरि एकै नासे राम्रो लागिराख्ने एउटा भोलि म सायद मरेर जाँदाखेरि त्यो गीत कतै बजिरहेको हुन्छ जस्तो लाग्छ। यहाँ देशको छ चिन्ता तिमी माया माया भन्छौ, त्यसकारण त्यो गीत चाहिँ सधैँभरि म गर्वले नै भन्छु। त्यसका लागि म जहिले पनि डाक्टर कृष्णहरि बरालज्यूलाई सम्झिन चाहन्छु, गैरे सुरेशजी सङ्गीतकार होइन। त्यो एउटा मेरो लागि सबै एउटा अपर्च्युनिटीहरू त ग्रेट नै हुन्छ, तर त्यो अपर्च्युनिटी मेरो एकदमै ग्रेडको पनि एउटा पराकाष्ठा थियो भन्ने जस्तो लाग्छ मलाई।
दिपक लिम्बूको लागि त्यो मुना मदन हो
सायद मेरो विचारमा त्यस्तो हुनसक्छ, अरूलाई के लाग्छ त्यो त पक्कै पनि राम्रो लाग्छ मलाई।
होइन, तर साँच्चीकै पनि छ है। ओके, कुनै एउटा गीत सुन्न पाइन्छ हामीले दिपक लिम्बूलाई यहाँ भेट्दाखेरि, प्रत्यक्ष भेट्दाखेरि स्वास्थ्य स्थिति खराब छैन भने होइन, हामी दर्शकहरूको लागि पनि
म त स्वास्थ्य स्थिति खराब हुँदा पनि गाउन चाहने मान्छे। अब त्यस कारणले अब कुन गीत गाएर सुनाऊ तपाईँहरूले भन्नुहोस् न। कहिलेकाहीँ हुन्छ नि।
हामीलाई त मन लाग्छ तपाईँसँग बसेर दिनभरि गीत सुनेर बसौँ।
अनि अहिलेलाई
तपाईँ साँच्चीकै हिजो आजको प्रोग्रामहरूमा कतिको गइरहनुहुन्छ? दिपक लिम्बूलाई हुन्छ नि अब जति मेला महोत्सवको समय रहेको छ,
हो यो कुरा क्वेसन गर्नुभयो, खुसी लाग्यो। तपाईँले मेरो बारे धेरै कुराहरू जानकारी राख्नु हुँदो रहेछ। हामी म्यासेन्जरमा पनि कहिलेकाहीँ च्याट गर्छौँ होइन, प्रोफाइल हेरेर टक्क हेरेर प्रोफाइल हेरेर यसो अपडेट पनि हेरिदिनु भयो हुन्थ्यो। म गरिराखेको हुन्छु, काठमाडौँमै पनि सोहरू गरिरहेको हुन्छु। ठुलो होस् या सानो होस्, आफ्नो प्रोफेसनसँग जोडेको कुरोलाई I'm always respect, म रेस्पेक्ट गर्छु होइन। प्रोग्रामहरू सानो ठुलो कता कता के भइ नै रहेको हुन्छ, तपाईँको पूर्व पश्चिम अब मेला महोत्सव यस्तै हो होइन। हामी कलाकारहरूको जीविकोपार्जन नै त्यही नै हो, त्यस कारण भइरहेको
हामीलाई चाहिँ के अलिकति धेरैलाई चाहिँ के कन्फ्युजन छ भने बिचमा दिपक लिम्बू क्यानाडातिरै विदेशतिरै बस्नु थाल्नुभयो, त्यो कारणले गर्दा पनि प्रोग्रामका आयोजकहरूले पनि र यता गीत गाउनलाई जसले दिन चाहनुहुन्छ उहाँहरूले पनि ए दिपक लिम्बू त बाहिर छ भन्ने त्यो कन्फ्युजन गयो जस्तो लाग्छ मलाई जहाँसम्म।
हो। त्यो डेफिनेटली गएको होला। र म कस्तो थियो भने जुन तपाईँले कुरो उठाउनु भयो क्यानाडा संयोग नै भन्नुपर्छ। क्यानाडाबाट म यता नेपाल फर्किने बेलामा एकपल्ट भिजा अप्लाई गरौँ न त युएसको, यहीँबाट गर्दा के हुन्छ भनेर गरिहेरौँ न त भनेको त्यहीँबाट दियो क्या। त्यसपछि म त्यतैबाट गएँ क्या, त्यतैबाट उता गएँ। ठाउँ ठुलो छ, नभएको पनि दुई अढाई महिना, दुई अढाई महिना त जता पनि लागि नै हाल्छ। अनि यता आउनुभन्दा बरु उता उतै प्रोग्राम गरेर फर्किन्छु भनेर गर्दाखेरि चाहिँ 5-7 महिना त्यतिकै प्रोग्राममै अल्झियो क्या, अल्झियो। त्यसपछि आएँ, फर्केर आएर युके गएँ, फेरि 2.5-3 महिना जति फेरि युके सो गरेँ। त्यस कारणले गर्दाखेरि अलिकति दिपक लिम्बू कता हो त, बाहिर पो गएर उता बस्यो कि भन्ने कुरो एउटा चिन्तन, एउटा सम्पूर्ण महानुभावहरूको म प्रति त्यो त म पोजिटिभै लिन्छु।
ओहो,
तर त्यस्तो
भनेपछि 8-9 महिनाको ग्यापले नै दिपक लिम्बू कहाँ गयो कहाँ गयो, उता विदेशतिरै गयो भने
सायद त्यस्तो होला। अब अहिले हेर्नुहोस्, अब अहिलेको समय एकदमै अपडेट हुनुपर्ने समय आएछ। एज अ कामदेखि लिएर एज अ जस्तै मिडिया कर्मी दाजुभाइहरूसँगै पनि अब कहिलेकाहीँ सानोतिनो टाक्काटुक्का आइराख्नुपर्ने के के अब प्रोग्रामहरू यताउति, सायद त्यसमा अलिकति सोसियल म अलिकति कमजोर भएको कारणले गर्दाखेरि पनि कता गयो होला कि भन्ने एउटा उहाँहरूको मात्रै हो। तर म यहीँ छु, यहीँ थिएँ र म नमरुन्जेलसम्म यहीँ हुने मान्छे हो, कुनै दुई मतै छैन।
घर नै यहीँ छ उहाँको है होइन।
घर नै यहीँ छ अनि कर्म धर्म नै यही भयो होइन।
अनि
त्यस कारणले गर्दाखेरि म जहिले पनि यहीँ हो।
ओके, र सँगसँगै तपाईँले चाहिँ याद गरिराख्नुहोस्, दिपक लिम्बू बाहिर जानु भएको छैन, जानुभएको छ प्रोग्रामको लागि मात्रै जानुभएको छ बाहिर होइन,
त्यस कारण प्रोग्राम जान्छु अनि आउँछु अनि यहीँ डटेर लड्छु।
यहीँ आउनुहुन्छ। ओके, गीत सुनौँ एउटा कुनै रोमान्टिक गीत सुनाउनु भए पनि हुन्छ। हामी तपाईँको एकदमै सुमधुर आवाजबाट कुनै एउटा मधुर खालका गीतसँग पनि सुन्छौँ, अनि एउटा गीत चाहिँ यहाँ देशको छ चिन्ता पनि हामी थोरै त सुनिहाल्छौँ।
यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ। यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ। साँच्चै नबुझ्ने हौ कि, साँच्चै नबुझ्ने हौ कि, नबुझ्ने जस्तै बन्छौ। यहाँ देशको छ चिन्ता।
वाउ, मैले माया गर्न।
जानी नहोला। अलिकति स्केल बढाएर है त।
ओके
मैले माया गर्न जानी नहोला, तिमीले सिकाउन सक्थ्यौ नि, के छाडी जानै पर्थ्यो र। Thank you.
Okay, Thank you तपाईँको इम्पोर्टेन्ट समयको लागि र तपाईँसँग फाइनली मैले कुराकानी गर्ने मेरो धोको पुरा भएको छ।
एकदमै खुसी लाग्यो।
तपाईँको साङ्गीतिक करियरको रफ्तार अब बिचमा अलिकति स्पिड कम भएको छ, त्यो स्पिडलाई चाहिँ अझ पनि फुल स्पिडमा जानुहोस् र तपाईँको गीत सङ्गीतहरू हामी दर्शकहरूले अझै पनि सुन्न पाइरहौँ, श्रोताले सुन्न पाइरहौँ।
अझै स्पिड कम भएको। धेरै धेरै धन्यवाद प्रभातजी, साथ अनि सपोर्ट यो मायाको लागि धेरै खुसी लाग्यो होइन। तपाईँहरूको यसरी नै सपोर्ट माया पाइरहौँ। हाम्रो इन्टरटेन नेपाल जुन तपाईँहरूको मिडिया छ त्यसको सम्पूर्ण मेम्बरहरूमा पनि धेरै धेरै धन्यवाद। Thank you, thank you, thank you, thank you.
Thank you so much.